ग्याबिङ वालभित्र ल मेयर सर त स्विमिङ खेल्दै हुनुहुन्छ। ल रमाइलो रमाइलो दर्शकवृन्द हेर्न सक्नुहुन्छ। ल सम्पूर्ण दर्शकवृन्दहरूमा सबैमा दैनिक खबर नेपाल टिभीदेखि स्वागत गर्दछु। यहाँ चाहिँ हाम्रो आज शनिबारको श्रमदान सुरु भइसकेको छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यता जेसिबीले काम गर्दैछ धमाधम। यहाँ चाहिँ यसरी यो यस्तो छ, यो खोलालाई पानी चाहिँ एकसरो बनाएर यता कटान गर्दै हुनुहुन्छ। यो हाम्रो जेसिबीबाट यसरी यसरी होइन, यहाँ जेसिबीको काम हुँदैछ। त्यहाँ ग्याबिङ वाल लाउँदै हुनुहुन्छ। यो दर्शकवृन्द हेर्न सक्नुहुन्छ, ठ्याक्क यो पुल यता छ होइन, पुलको मुनि यो साइड चाहिँ सबै चाहिँ स्लाइड हुँदै रहेछ यो पानीले। अनि यता चाहिँ ग्याबिङ वाल लाउँदै हुनुहुन्छ आजको श्रमदानमा। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यहाँ जेसिबीले चाहिँ ठाउँ बनाउँदै यहाँ हाम्रो श्रमदाताहरूले चाहिँ यहाँ ग्याबिङ वाल बनाउँदै हुनुहुन्छ उताबाट। यसरी यता हाम्रो मेयर सरले चाहिँ ब्रिफिङ गर्दै हुनुहुन्छ। हात चलाउँदै हात चलाउँदै यहाँ हाम्रो बाजे रमाउँदै हुनुहुन्छ जेसिबीमा बसेर। उतादेखि यता तार्दै हुनुहुँदो रहेछ जेसिबीले। मेयर सरले पनि के गरेको यस्तो भन्दै हुनुहुन्छ। यहाँ उतापट्टि हुनुहुन्थ्यो त हाम्रो मेयर सर। सरले स्याबास स्याबास भन्दै हुनुहुन्छ। दर्शकवृन्द ल रमाइलो गर्दै हुनुहुन्छ हाम्रो श्रमदाता दाजुहरू यहाँ ग्याबिङ वालभित्र। ल मेयर सर त स्विमिङ खेल्दै हुनुहुन्छ। ल रमाइलो रमाइलो दर्शकवृन्द हेर्न सक्नुहुन्छ। ल ल दर्शकवृन्द हेर्न सक्नुहुनुहुन्छ, हाम्रो मेयर सर त अघि बिहानै आएर यहाँ सुरै गरिसक्नु भएको छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ। ओहो ल यसरी हुँदैछ। यो चाहिँ धरान 15 र 5 को बोर्डर छ, बगरकोट पुल मुनि है। दर्शकवृन्द यसरी धमाधम यहाँ जेसिबी आइसकेको छ, जेसिबीले पानी कटअप गर्दैछ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यहाँ जाली बुन्ने काम पनि हाम्रो श्रमदाता दाजुहरू आइसक्नु भएको छ। हाम्रो मेयर चाहिँ यहाँ बिच पानीमा ढुङ्गा जम्मा गर्दै हुनुहुन्छ हाम्रो मेयर हर्कसम्म सरले। यहाँ जेसिबीले चाहिँ यहाँनिर पानी कटअप गर्दैछ। हाम्रो श्रमदाता दिदीहरू चाहिँ अघि नै श्रम गर्दै हुनुहुन्छ। धमाधमको सुरु हुन आँट्यो, सुरु भइसक्यो भन्दा नि हुन्छ। आज हाम्रो सर चाहिँ डाइरेक्ट मेयर हर्कसम्म सर चाहिँ डाइरेक्ट यतै बगरकोटमै आउनु भएछ होइन, ग्रिन टीमा प्रोग्रामहरू केही नगरी। सो यहाँनिर धमाधम हुँदैछ जेसिबी। यहाँ जाली बुन्ने काम पनि हुँदैछ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो आज चाहिँ बुढी बोजूहरू पनि आउनु भएको रहेछ। म एकछिनमा कुरा गर्नेछु।
हाँस्दै हुनुहुन्छ।
अब पिता भनेपछि त बुवा हो नि, गार्जन हो नि, सबै कुरा हेर्नुपर्छ उहाँले, होइन? उहाँले हेरी पनि रहनु भएको छ र हेर्नुपर्छ, किनभने यो अब यो करोडौँको सम्पत्ति चाहिँ बगाएर गयो, यता यत्रो बस्ती बगाएर गयो भने त राम्रो होइन। अनि उहाँले भन्नुहुन्छ नि त, के अरे जनता खुसी नभएसम्म नेतालाई खुसी हुने छुट्टै छैन, होइन? अनि जनता दुःखी भइरहेछ, पहिरोले पीडित भइरहेछ, अनि अब आफू खुसी हुने कुरै भएन नि। त्यसो हुनाले उहाँले भनेको कुराहरू वचनहरू पुरा गरिरहनु भएको छ, राम्रो कुरा हो। म एकछिन आएको थिएँ,
भएको थियो
एकछिन आउनुभएको।
धेरै काम गरिनँ त्यो दिन।
त्यो दिन, मलामी पनि थियो सर।
आज चाहिँ अलिक मजाले गर्नुपर्ने छ।
आज चाहिँ बिहानदेखि बेलुकासम्म नै हुन्छ,
बेलुकासम्म गरेसम्म गरौँ भनेर नजिक पनि छ, स्थानीयले गर्नुभएको होला,
सायद यहाँ सकेर फेरि जाने कुरा छ। त्यहाँ मेयर साहबले आश्वासन दिनुभएको छ त्यहाँ पनि।
जाने होला त्यहाँ, किन त्यहाँ पनि बगाइरहेछ नि त। ठिक छ, जानुपर्छ, गर्नुपर्छ,
तर हरेक श्रमदानमा तपाईँ चाहिँ देखिनुहुन्छ, तर साबिक वडाका वडाध्यक्षज्यूहरूलाई कमै देख्छौँ हामी।
श्रम गर्नुपर्छ नि। अब उहाँहरू अलिक श्रम, फिजिकल्ली श्रम गर्न सक्नुहुन्न होला, त्यो भएर नआएको होला कि। म चाहिँ अलिकति फिटनेस छु नि त, गर्छु नि म चाहिँ, सक्छु, त्यो भएर।
तर हर्क साम्पाङको अभियानमा गयो भने हर्क साम्पाङले फेरि ढुङ्गा बोकायो भनेर भन्छन् भनेर पनि नआएको हो कि भन्ने आशंका,
स्ट्रङ
होइन, ढुङ्गा बोक्नु पाउनु त गौरवको कुरा हो नि, ढुङ्गा बोक्नु पाउनु चाहिँ गौरवको कुरा हो क्या।
ढुङ्गा बोक्न पायो।
त्यसो हो क्या। त्यसो हुनाले ढुङ्गा बोक्नु, आफ्नो ठाउँको विकास गर्नु, समृद्धि गर्नुमा त हामी पार्टिसिपेट गर्नलाई लजायो भने त नेतै होइन नि हौ, साँच्चै भन्ने हो भने त। मलाई त त्यस्तो लाग्छ क्या। हामी जनताको लागि गर्ने नि, हिजो भोट माग्दा चाहिँ हजुर हजुर गर्दै जाने, अहिले चाहिँ जनताको काम गर्ने बेला चाहिँ लजाउने। हामीलाई त्यो हैसियत त्यो छुट दिएकै छैन। त्यसो हुनाले हामीले चाहिँ जनताको चाहिँ सुख दुःखमा जतिखेर पनि साथ दिनुपर्छ भन्ने हो।
तपाईँको 4 नम्बर वडामा चाहिँ यस्तो तटबन्धनहरू लाउनु पर्ने स्थिति छैन चाहिँ के
यतिको डेन्जर छैन, तटबन्ध लाउनु पर्ने स्थिति छ अहिले हाललाई चाहिँ। यस्तो स्थिति छैन, यो बगाइहाल्ने खालको स्थिति छैन।
यस्तो स्थिति छैन?
अरू बाटोहरू चाहिँ अवरुद्ध नै छ धेरै कुराहरू होइन, तर
तर सरदो खोला सेउतीले छोन त छोएको छ नि होइन?
छोएको छ, छोएको छ, छोएको छ, छोएको छ। माथितिर हामीले तटबन्ध गरेका छौँ, तर यतिको अहिले नै बगाइहाल्ला भन्ने खालको चाहिँ छैन।
तपाईँको त्यो पूर्व तयारीले हो कि के कारणले हो खास?
पूर्व तयारी भन्दा पनि अब त्यहाँ चाहिँ भनौँ अलिक फराकिलो ठाउँ पनि भएकोले पनि होला, यो खोलाले क्षति नगरिरहेको, यहाँ चाहिँ साँघुरो, धेरै साँघुरो ठाउँ भएर पनि होला जस्तो लाग्छ मलाई यावत कुराहरू। अनि फेरि यता बढी कटान पनि गरिरहेको अवस्था हो नि त, त्यो भएर। पूर्वाधार डी त तपाईँको आएर उहाँ के अरे मुख्य मन्त्रालय गएर फेरि फर्केर त्यहीँ आइसक्नुभयो उहाँ, र पनि यो कार्यक्रम अगाडि बढ्न सकेको छैन,
एउटा जनताको आवश्यकता सडक पनि बन्न यत्रो समय लाग्दो रहेछ है।
यति समय लाग्छ। अनि सरकारको नीति यो छ, अनि 6.5 अरब पैसा एटेचीमा ल्याएर आएको जस्तो गरेर धरानमा को कोलाई मचाउँछन् साथीहरू, अनि सरकारलाई विश्वास गर्ने ठाउँ कहाँ छ?
यो त मन्त्रीभन्दा अथवा सरकार, मन्त्री भनेको त प्रदेश सरकारकै एउटा चाहिँ अङ्ग हो होइन, प्रतिनिधि हो।
हो।
मन्त्रीलाई पनि नटेर्ने ठेकदार हुँदो रहेछ।
अनि यस्तो छ नि, निर्माण व्यवसाय पावरफुल छ क्या। निर्माण व्यवसायले चाह्यो भने त्यहाँको मन्त्रीहरू अदल बदल गर्न सक्छ। यो नीतिले गर्दाखेरि यो धरान हतिया सडक खण्ड नभएको, नभएदेखि मन्त्रीले त्यसरी चाहिँ अड्डी कसेर चाहिँ ड्रेनमा पसेर पलेटी कसेर काम गर भनेर अड्डी कस्दाखेरि पनि काम सुरु गर्न सक्दैन भने त त्यसमा त बालवाला मन्त्री भन्दाखेरि त त्यो के अरे निर्माण व्यवसाय चाहिँ पावरफुल भयो नि त, होइन र?
उनीहरूले कि त कारवाही गर्नु पर्थ्यो सरकारले होइन, उसलाई ब्ल्याक लिस्टमा राख्नु पर्थ्यो कि अर्को ठेकदारलाई चाहिँ काम जिम्मा दिनु पर्थ्यो नि।
के कारवाही गरिनु पर्थ्यो कि काम सुचारू गराउन सक्नु पर्थ्यो? हो हो, त्यसो गर्नु।
भनेपछि यहाँ अहिलेसम्म जति काम भयो नि सर, त्यो त अधुरै हुँदाखेरि बाढी आउँछ, उसले अलिअलि गरेको काममा फेरि क्षति पुग्ला होइन।
हजुर,
हाम्रो लगानी जति भएको थियो लगानी त्यहाँ, त्यो त निकै खेर गयो होला।
खेर थुप्रो अत्यन्त धेरै गइरहेछ। त्यो फेरि ठेकेदारको होइन, नेपाल सरकारको होइन, जनताले तिरेको कर गइरहेछ नि तपाईँको त्यो लापरवाही।
हाम्रै हो। हो हो।
मैले ठेकेदार निर्माण व्यवसाय के पनि भनेको थिएँ भने स्टेप स्टेपमा चाहिँ कालो पत्रे गर्दै जानु तपाईँ। अब उहाँले जोतेर माथि हर्दिया पुऱ्याउनु भयो, अनि ब्याकफिलिङ र के अरे सबबेसहरू हालेर तलसम्म झार्नुभयो, बर्खामा सबै सेउती खोला होइन। अनि ड्रेन बनाएको पनि भत्काएको छ, कजुवे बनाएको पनि भत्काएको छ।
भएको छैन नि त, तपाईँले आउनुभयो, दिनेश दाई पनि आउनुभयो।
यावत कुराले गर्दाखेरि हाम्रो नेपाल सरकारको सम्पत्ति बग्नु भनेको जनताको तिरेको कर बग्नु हो। त्यसो हुनाले त्यो कुरामा त्यसरी गरिनु हुँदैन। सम्बन्धित निकाय ध्यान आकर्षण हुनु पर्यो र समयमा हामी यो असोज कार्तिकदेखि सुरु हुनु पर्यो काम, र जेठदेखि बन्द गरिनु पर्यो भन्ने हाम्रो माग हो। हस्, धन्यवाद।
हुन्छ अध्यक्ष, धेरै धेरै धन्यवाद।
हस्
दर्शकबिन हेर्न सक्नुहुन्छ धमाधम यहाँ श्रमदान हुँदैछ। के रहेछ यहाँ चाहिँ? यता जानु हाम्रो दाइ अघि आउनुभयो अघि।
हजुर, अघि भर्खर आएन 8 बजी
ए ल ल
त्यहाँ एउटा साथीलाई पर्खेको आएन। अनि
फुपूहरू नि आउनुभएको छ, कहाँ छ श्रमदान। यता आऊ, मेरो फुपूहरू पनि लिएर यता आऊ त। यता आऊ, यता आऊ न एकछिन। दर्शक यहाँ हेर्न सक्नुहुन्छ यति धेरै आउनुभएको छ। यता आऊ, यता आऊ। जय श्रमदान। ल शुक्लाबा माङ्गेना चेलीहरू यहाँ श्रमदान गर्दै हुनुहुन्छ। दर्शकबिन हेर्न सक्नुहुन्छ। यता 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 मेरो बोजूहरू, ल बोजू, मेरो फुपू,
ल सबैमा सेवा नमस्कार, सेवा नमस्कार, जय श्रमदान, सेवा नमस्कार, सेवा नमस्कार, जय श्रमदान।
सबै
ल
जय श्रमदान, जय श्रमदान। दर्शकबिन यहाँ हाम्रो मेयर सरले ब्रिफिङ गर्दै हुनुहुन्छ, यहाँ भन्दै हुनुहुन्छ कसरी गर्ने भनेर। यहाँ चाहिँ धमाधम हाल्दै हुनुहुन्छ यसरी। ओहो, ल है ल है ल है। यहाँ ल यसरी धमाधम श्रमदान हुँदैछ। दर्शकबिन हेर्न सक्नुहुन्छ। यहाँ यसरी ल दर्शकबिन हेर्न सक्नुहुन्छ हाम्रो दाईहरूले गेबिङ वालको लागि यहाँ जाली बुनेर अघि जाली लगाइसक्नु भएको छ। अब त्यहाँनिर चाहिँ यो ढुङ्गा यसरी पास गरेर त्यो ढुङ्गा भरेर ग्याबिङ वाल बनाउँदै हुनुहुन्छ। हाम्रो माकम दाईले र नवीन दाईले चाहिँ लाइनमा बसेर ढुङ्गा चाहियो पास गर्नु भन्दै हुनुहुन्छ। यहाँ ल ग्याबिङ वालमा ढुङ्गा यहाँ हजुर।